फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले भेज मोमो खानेहरूको लागि सोयाबिनको मोमो लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ भनेर। भिडियो मन पर्यो भनेदेखि please like, subscribe and share. यो मोमो चाहिँ मासुको मोमो जस्तै टेस्टी हुन्छ साथीहरू। हजुरहरूले बनाएर खानुभएको छ भने त ठिकै छ, बनाएर खानुभएको छैन भनेदेखि सोयाबिनको मोमो ट्राई गर्नुहोला, एकदम यम्मी र टेस्टी बन्नेछ। ल आउनुहोस् है त, मोमो बनाउनतिर लागौँ। मोमो बनाउन चाहिँ मैले पिठो मुस्न गइरहेको छु। पिठो मुस्न चाहिँ मैले एउटा बाउलमा 1.5 कचौरा मैदा राखेँ, त्यसमा चाहिँ थोरै नुन राखेर अब थोरै थोरै पानी हाल्दै यसलाई म मजाले मुछेर एउटा डो तयार पार्दैछु। यो डो चाहिँ गिलो पनि हुनु भएन र साह्रो पनि हुनु भएन, ठिक्कको हुनुपर्छ। अब चाहिँ मैले एउटा बाउलमा तातो पानी राखेर त्यसमा सोयाबिनलाई भिज्न दिएँ र हजुरहरूले हेर्न सक्नुहुन्छ यो चपर भयो भने चाहिँ एकदम सजिलो हुने रहेछ साथीहरू। यो चाहिँ मैले दराज अनलाइनबाट मगाएको हो, एकदम राम्रो लाग्यो मलाई चाहिँ। मैले चाहिँ अब यसमा प्याजलाई काट्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसले प्याजलाई कति मसिनो बनाएको छ। अब चाहिँ हामी यसमा बन्दा पनि काट्न सक्छौँ है साथीहरू। मैले चाहिँ अब बन्दालाई पनि एड गरेँ। हेर्नुहोस् त, यसले बन्दा पनि कस्तो मसिनो गरेर काट्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ म यसको माथिबाट फेरि हाम्रो बाँकी रहेको बन्दाहरूलाई पनि एड गरेर एकैचोटि काट्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो बन्दा पनि काटेर रेडी भइसकेको छ। अब चाहिँ म त्यो भिजाएको सोयाबिनलाई निचर्ने छु। यसबाट चाहिँ मजाले पानीहरू निचारेर यसरी राखेँ मैले एउटा प्लेटमा। अब चाहिँ म सोयाबिनलाई पनि यसले नै चप्परले नै कट गर्न गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यो चप्परले चाहिँ सोयाबिन, प्याज, टमाटर, खोर्सानी सबै कुरालाई मसिनो बनाउँछ साथीहरू। यो चाहिँ एकदम काम लाग्ने कुरा रहेछ। हजुरहरूले पनि दराज एपबाट मगाउन सक्नुहुन्छ, क्वालिटी पनि राम्रै छ। मैले चाहिँ अब सबै सोयाबिनहरूलाई यसरी मसिनो बनाइसकेँ र यो अदुवा लसुनलाई चाहिँ यसरी कुटेँ। अब चाहिँ सोयाबिन, बन्दा, प्याज, काटेको धनियाँको पत्ता, अनि यो चाहिँ मोमो मसला, अनि स्वादअनुसार नुन, अनि यो चाहिँ घिउलाई तताएर हालेको। अब चाहिँ मैले यो सबैलाई मजाले हातले मुस्न गइरहेको छु। हाम्रो किमा चाहिँ रेडी भइसक्यो साथीहरू। अब चाहिँ म रोटी बेल्न गइरहेको छु, मोमोको रोटी। मोमोको रोटी बनाउन चाहिँ यसरी एकैचोटि बेलेर, ठुलो बेलेर ग्लासले सानसानो कट गरेर पनि बनाउन सकिन्छ र सानसानो गोलो बनाएर पनि अनि हामी त्यसलाई बेल्न सक्दछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी सानसानो गोलो बनाएर पनि बेलेर देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ ग्लासले कट गरेको हो। यसरी एउटा औँलाले चाहिँ, एउटा बुढी औँलाले, एउटा हातको बुढी औँलाले चाहिँ त्यो किमालाई भित्र प्रेस गर्ने र अर्को हातको बुढी औँला र चोरो औँलाले यसरी हामी प्लेटहरू बनाउँदछौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। मोमोको सेप जस्तो भए पनि साथीहरू हजुरहरूलाई बनाउन आएन भनेदेखि पनि केही छैन कि भित्रको त्यो हाम्रो किमा चाहिँ मिठो हुनुपर्दो रहेछ। अनि मोमो त त्यसै मिठो हुन्छ, अनि अचार पनि है, अचार पनि मिठो हुनुपर्छ। अनि यो मोमोको सेप त जस्तो होस् नि, अब आएन भने त के गर्नु होइन। अनि साथीहरू मैले चाहिँ सबै रोटीहरू बेलेर अनि यसरी मोमोहरू बनाइसकेँ। अब चाहिँ मैले मोमोको भाँडामा तेल लगाएँ नटाँसियोस् भनेर, अनि सबै मोमोहरूलाई मोमोको भाँडामा राखेँ। अनि एउटा भाँडामा चाहिँ मैले यसरी पानी तताउन राखेको थिएँ, अनि त्यसको माथिबाट हाम्रो मोमोहरूलाई राखेर स्टिम गर्न राखेको छु। हाम्रो मोमो चाहिँ स्टिम भइसक्यो है साथीहरू। हेर्नुहोस् है त कस्तो राम्रो देखिएछ, भित्रको किमाहरू पनि कस्तो मजाले देखिएको छ। अब हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। मैले यसमा अचारको भिडियो चाहिँ राखिनँ साथीहरू। मैले चाहिँ नानीले बनाइदिनु भनेको कारणले गर्दा नानीको डिमान्डमा मोमो बनाएको थिएँ र सिम्पल तरिकाले नानीले खाने तरिकाले नै अचार बनाएको थिएँ र मोमो पनि त्यस्तै तरिकाले बनाएको कारणले गर्दा मैले अचारको भिडियो चाहिँ राखिनँ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले यसरी नानीको लागि सर्भ गरेँ। यसमा चाहिँ मैले रातो मोमोको अचारलाई राखेँ अनि एउटा धनियाँको पत्ता राखेर यसरी सजाएको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो मोमो।
भित्रबाट कस्तो जुसी बनेको छ। भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला अर्को भिडियोमा। अहिलेलाई बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।